सिक्किमका 26 जना अधिवक्ताहरू खुल्ला रूपमा सिक्किमको प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चाको सहयोगमा बुधबार अघि आएका छन्। राजधानी गान्तोकको देउराली स्थित एउटा होटलमा सानो कार्यक्रमबीच पार्टी अध्यक्ष पीएस गोलेले ती सबै अधिवक्ताहरू जो प्राय सबै युवाहरू छन्लाई खदामाला लगाइदिएर सहयोगको निम्ति धन्यवाद दिए। यस अवसरमा कार्यवाहक अध्यक्ष तथा विधायक कुङ्गा निमा लेप्चा लगायत अन्य शीर्ष नेताहरूको पनि विशेष उपस्थिति रहेको थियो। अधिवक्ताहरूले आफूहरू एसकेएम पार्टीको सहयोगमा अघि आएको तर आधिकारिक रूपमा पार्टीमा सामेल भने नभएको बताएका छन्। एसकेएम पार्टीका तीन शीर्ष नेताहरू अध्यक्ष पीएस गोले र विधायकद्वय कुङ्गा निमा लेप्चा र सोनाम लामा 2014 देखि अहिलेसम्म जसरी कुशलता र जिम्मेवारीपूर्वक विपक्षी पार्टीको भूमिका निभाए त्यसबाट आफूहरू प्रभावित भएको अधिवक्ता विलियम तामाङले बताए। वर्तमान एसडीएफ सरकारकालमा धेरै क्षेत्रमा धेरै अन्याय र अत्याचार भइरहेको साथै एसकेएम पार्टीले सिक्किमे जनतालाई त्यो अन्याय र अत्याचारबाट मुक्त गर्ने अभियान छेडेकोले त्यसलाई सफल बनाउन आफूहरू एसकेएम पार्टीको सहयोगमा अघि आएको तिनले थप बताए। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा एसकेएम अध्यक्ष पीएस गोलेले पार्टीलाई बौद्धिक सहयोगको निम्ति अघि आएकोमा अधिवक्ताहरूप्रति आभार र कृतज्ञता व्यक्त गरे। सिलगढीको नेपाली भाषीहरूको एउटा पुरानो संस्थान मानिने दार्जिलिङ मोड नजिक दुर्गागढी जनकल्याण सङ्गठनको आयोजनामा यस वर्ष पनि गत वर्षहरूमा झैँ अति भव्य रूपमा नव भवानीको दुर्गा पूजा 9 दिनसम्म चल्ने भएको छ। बुधबार यहाँको भवनमा धार्मिक रीतिरिवाज अनुसार पण्डितले पूजा पाठ गर्दै मन्त्रोच्चारण गरेपछि दुर्गा पूजाको घटा स्थापना विधिवतपूर्वक गरियो। यस अवसरमा स्थानीय हिन्दू धर्मावलम्बीहरूको धेरै सङ्ख्यामा उपस्थिति रहेको थियो। दुर्गा जनकल्याण सङ्गठनका अध्यक्ष अमल खवासले बताएअनुसार 9 दिनसम्म चल्ने उक्त नवदुर्गा पूजाको अवधि विभिन्न धार्मिक कार्यक्रमहरूको साथै भजन कीर्तनहरूको पनि दिनहुँ रूपमा आयोजना गरिने भएको छ। यसबाहेक प्रत्येक वर्ष झैँ यस वर्ष पनि सङ्गठनको तर्फबाट सप्तमीको दिन सिलगढी सहरमा विभिन्न झाँकीहरूको साथमा फुलपाती शोभायात्रा निकालिने भएको छ। यसैगरी सिलगढीको अर्को एउटा नेपालीहरूको पुरानो संस्था मानिने भानुभक्त समिति गुरुङ बस्तीले पनि गत वर्ष झैँ यस वर्ष नवदुर्गा पूजा अति भव्य रूपमा पालन गर्ने भएको छ। बुधबार बिहान धार्मिक अनुष्ठान कार्यक्रम अन्तर्गत दुर्गा माताको घटा स्थापना गरियो। 9 दिनसम्म चल्ने दुर्गा पूजा अवधिमा विभिन्न धार्मिक कार्यक्रमहरू प्रत्येक दिन चल्ने आयोजक समितिले जनाएको छ। यसैगरी यसपल्ट पनि सप्तमीको दिन सङ्गठनको तर्फबाट सिलगढीका विभिन्न सङ्घ सङ्गठनहरूलाई साथमा लिएर सिलगढी सहरमा अति भव्य रूपमा विभिन्न झाँकीहरूको साथमा फुलपाती शोभायात्रा निकालिने भएको छ। दार्जिलिङको बिजनबारी ब्लक अन्तर्गत पर्ने रिम्बिक लोधोमा स्पोर्ट्स एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको रिम्बिक लोधोमा फुटबल कप 2018 प्रतियोगितामा युकेएफसी टोली खरसाङ अन्तिम चारमा प्रवेश गरेको छ। आज भएको तेस्रो क्वार्टर फाइनल म्याचमा युनाइटेड ब्रदर्स दललाई 0को विरुद्ध 2 गोल गर्दै सेमिफाइनलमा प्रवेश गर्न सफल बनेको छ। SK live electronics media partner रहेको उक्त फुटबल प्रतियोगिताको क्वार्टर फाइनल म्याचमा युनाइटेड ब्रदर्सलाई 0को विरुद्ध 2 गोल गरेर युकेएफसी खरसाङ सेमिफाइनलमा प्रवेश गरेको हो। आउँदो 11 अक्टोबरको दिन नमोबुद्ध टोलीसँग युकेएफसीको सेमिफाइनलमा भिडन्त हुने भएको छ। प्रत्येक दिनको खेल अवधि दर्शकवर्गलाई मनोरञ्जन प्रदान गर्नका लागि आयोजक टोलीको तर्फबाट सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुति भइरहेको छ।